अहिले जति पनि हस्पिटलमा घाइते भएर भर्ना भएर उपचारको क्रममा हुनुहुन्छ, कोही चाहिँ डिस्चार्ज भएर बाहिर निस्किनु भयो होइन, तर निस्किनु भए पनि उपचार भयो, अब 100% पहिलाको जस्तो एकदम सक्रिय भएर हेल्दी भएर हिँडुल गरेर आफ्नो जस्तो पहिलाको अवस्थामा उहाँहरूले आफ्नो काम सिप आफ्नो क्षमता अनुसारको काम देश विदेश आफ्नो जे जस्तो नेपालमा पनि रोजगार केही भयो भने गर्छु भन्ने एउटा अवस्था थियो भने अब आज त्यो छैन। गरेर खान उहाँहरूले सक्नुहुन्न। जस्तै मेरै नानी पनि अहिले उठ्न पनि सक्दिनन्। मेरो नानी पहिला यति एक्टिभ हो, त्यही आन्दोलनमा पनि भिडियो कतै कतै छ हेर्न सकिन्छ होइन। अहिले उनी उठ्न पनि सक्दिनँ, यति कमजोरी छ, प्रेसर पनि लो छ, दुईवटा अपरेसन भइसक्यो, उनलाई उठ्दाखेरि यो संसार हल्लिन्छ भन्छन् भनेपछि अब भोलिको दिनमा उनले के गरेर खान सक्लिन्?
अहिलेसम्म सरकारको तर्फबाट कुनै त्यस्तो किसिमको आश्वासन भोलि गएर छोराछोरीहरूको चाहिँ भविष्यको सुनिश्चितताका लागि यो गर्छौँ त्यो गर्छौँ होइन, स्वास्थ्य उपचारका लागि फर्दर हामी यो गर्छौँ त्यो गर्छौँ, उनलाई रोजगारीको ग्यारेन्टी अथवा परिवारको मान्छेहरूलाई यसरी सेटल गर्ने भन्ने केही कुराहरूबारे तपाईँहरू केही पनि छैन?
केही कुरा पनि आएको छैन अहिलेसम्म। हामीलाई त्यस्तो कुराहरू केही आएको पनि छैन, केही जानकारी पनि छैन।
के होस् भन्ने चाहना छ तपाईँको? सरकारलाई के आह्वान गर्न चाहनुहुन्छ?
सरकारलाई म के भन्न चाहन्छु भने अब हाम्रो छोराछोरीहरू त एकदमै अशक्त अवस्थामै पुगिसक्नुभयो होइन। अब शिक्षा र स्वास्थ्य चाहिँ आजीवन यहाँहरूले मध्यनजर राखेर यो व्यवस्थापन चाहिँ मिलाइदिनुपर्छ। किनभने स्वास्थ्य पनि उनीहरू अब कमाएर उनीहरूले आफ्नो उपचार गर्न सम्भव त उनीहरू सक्दैनन्, हामीहरू पनि सम्भव छैन। सबै अभिभावकहरू हामी त्यति भनौँ न आर्थिक हिसाबले त्यति हामी स्ट्रङ पनि छैनौँ। एउटा सर्वसाधारण हाम्रो अब बिहान बेलुका हाम्रो छोराछोरी पढाउनुको लागि सामान्य परिवारबाट गुज्रेको हामी परिवारले कसरी सधैँको लागि अब उपचारको क्रममा कति महँगो उपचारहरू पनि गर्नुपर्ने हुन्छ, अब आजीवन गर्नुपर्ने हुन्छ। अहिले डिस्चार्ज भएर गए पनि मैले बुझेअनुसार यो गोली लागेको चाहिँ पटक पटक पनि इन्फेक्सनहरू दोहोरिन्छ, यो कम्प्लिट चाहिँ हुँदैन भन्ने कुरा पनि मैले हजुर फलोअप गरिराख्नुपर्छ।
फलोअप गरिरहनु पर्ने हुन्छ,
त्यो अवस्थामा हामीबाट सबै उपचारको लागि सम्भव छैन। यो उपचार गर्ने पूर्ण ग्यारेन्टी अनि सँगसँगै शिक्षाको लागि पनि बच्चाहरू पढ्न चाहन्छन् भने उनीहरूले पढाइ पनि निःशुल्कै पाउनुपर्छ उनीहरूले, किनभने देशको लागि योगदान दिएको छ नि त।
पूर्ण ग्यारेन्टी हुनु पर्यो।